मलाई भन्नुहोस् त, तपाईँको आँखा अगाडि अचानक एउटा बाघ आइदियो अरे।
हजुर हजुर।
तपाईँको मुटु ढुकढुक हुन्छ?
मेरो मुटु ढुकढुक हुन्छ एकदम।
हुन्छ नि है।
बाघ देखेपछि ढुकढुक हुन्छ।
हो, यदि तपाईँको मुटु ढुकढुक भएन भने तपाईँ मानसिक रूपले अस्वस्थ हुनुहुन्छ भन्ने कुरो प्रमाण गर्छ कि तपाईँले जाँड खाएको हुनु पर्यो।
ओके।
तर यदि स्वस्थ हुनुहुन्छ भने मुटु ढुकढुक हुनैपर्छ। मेरो पनि हुन्छ, तपाईँको पनि हुन्छ है। त्यही भएर मुटु ढुकढुक हुने बित्तिकै यो मुटु रोगकै कारणले हो भनेर जुन हाम्रो जनसाधारणमा अड्कल लगाउने एउटा बानी छ नि, त्यहाँबाट हामीले निस्केर आउनु पर्यो है। मुटु रोगकै कारणले सधैँ मुटु ढुकढुक हुने हुन्छ भन्ने चाहिँ हुँदैन। अब तथ्याङ्क अनुसार हामीले हेर्ने हो भने त मुटु ढुकढुक हुने कारणहरूमध्ये जम्मा 43% कारण मात्रै मुटु रोगको कारणले हो र झन्डै 60% कारण प्रतिशत कारण नै मुटु रोग बाहेकका कारणहरू रहेका छन्। त्यही भएर यो नर्मल फिजियोलोजिकल कारण, जस्तो अघि मैले जुन भने बाघको उदाहरण दिएँ, यो त नर्मल फिजियोलोजिकल हो नि त, रेस्पोन्स बडीको रेस्पोन्स हो। त्यस्तै अरू धेरै कारणहरू छन् जसले गर्दा चाहिँ मुटु ढुकढुक हुन्छ, तर मुटु चाहिँ एकदम स्वस्थ रहेको अवस्था देखिन्छ। अब जस्तो भन्नुपर्दा डर अथवा भय एक नम्बर मैले भने, त्यस पछाडि स्ट्रेस अथवा एन्जाइटी बढी भयो भने, अथवा अत्यधिक मात्रामा तपाईँले चिया, कफी अथवा मदिरा पान गर्नुभयो, त्यसले पनि मुटु ढुकढुक गर्ने बनाउँछ। स्मोक गर्नुभयो बढी, त्यसले पनि मुटु ढुकढुक बनाउँछ है। त्यस पछाडि पानीको अल्पता अथवा निर्जलीकरण, जसलाई हामीले मेडिकल भाषामा डिहाइड्रेसन पनि भन्छौँ, त्यसले पनि मुटु ढुकढुक बनाउने हुन्छ। प्रेग्नेन्सी है, गर्भवती अवस्थामा पनि मुटु ढुकढुक हुने हुन्छ है, त्यसमा पनि हुन्छ। र तपाईँले एकदम व्यायाम गर्नुभयो, व्यायाम गर्ने बेलामा पनि त मुटु ढुकढुक हुन्छ, अथवा व्यायाम गरे पश्चातको समयमा पनि मुटु ढुकढुक हुने हुन्छ। त्यही भएर मुटु ढुकढुक हुनु चाहिँ सधैँ मुटु रोगकै कारणले हो भनेर
भन्न मिल्दैन। कुन अवस्थामा कति बेला ढुकढुक गरे त्यो कुरा पनि बुझ्नु पर्यो।
हजुर।